शत्रुहरूले दुःख दिएर हैरान हुनुहुन्छ अथवा शत्रु निराकरण गर्न चाहनुहुन्छ, शत्रुको पीडाबाट छुटकारा पाउन चाहनुहुन्छ, मुद्दा मामिलामा विजय प्राप्ति गर्न चाहनुहुन्छ, यसका लागि आध्यात्मिक उपायहरू केही छन्, ज्योतिषीय प्रावधानहरू केही छन् भन्ने धेरै भक्तहरूको जिज्ञासा र प्रश्नलाई समाधान गर्नका लागि यही आउँदै गरेको असार 22 गतेदेखि असार 31 गतेको गुप्त नवरात्रिको समयमा गरिने केही साधनाहरू हुन्छन्। त्यसै अन्तर्गत बगलामुखी मन्त्रको विधि र मन्त्र लिएर तपाईहरुको अगाडि आइसकेका छौँ। यसमा विशेष सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। यो अनुष्ठान गर्दाखेरि जमिनमा सुत्नु पर्ने हुन्छ, पहेँलो कपडा लगाउनु पर्ने हुन्छ, आफू बस्ने आसन पनि पहेँलो नै हुनुपर्ने हुन्छ र जप गर्ने माला बेसारको गाँठो सुकाएको गाँठोबाट बनाएको हुनुपर्छ। मन्त्र जप गर्न बसिसकेपछि मन्त्र नसकेसम्म उठ्न मिल्दैन। यदि विधि प्रयोग गरेर यदि तपाईँ जप गर्नुहुन्छ भने यो मन्त्रलाई नोट गर्नुहोस्, हामीले लेखिदिएका छौँ। ओम, हजुरहरू पनि यो मन्त्र स्क्रिनमा हेर्दै एकपल्ट उच्चारण गर्ने कोसिस गर्नुहोस् त। ओम ह्रीं बगलामुखी सर्वदुष्टानां वाचम मुखम पदम स्तम्भय स्तम्भय जिह्वां कीलय कीलय बुद्धिं नाशय नाशय ह्रीं ओम स्वाहा। यो मन्त्रको भक्तिपूर्वक 27,000 अथवा 1 लाखको सङ्ख्यामा नियमित रूपमा घटबढ नगरिकन जप गर्नुहोस्। 9 दिनभित्रमा पक्कै तपाईको अनुष्ठान सिद्धि हुनेछ। तर सावधानी भने हजुरहरूले अपनाउनु पर्ने हुन्छ। यो जानकारी हजुरहरूको जिज्ञासा अनुसार हामीले यहाँ दियौँ। हवस् त, नमस्ते।